यहाँ हेर्न सक्नुहुन्छ, एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ, उक्त सोलीको आयतन 54 पाई सिएम क्युब भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। र यसले भन्न खोजेको चाहिँ ठाडो उचाइ व्यासको 3 गुणा भनेको चाहिँ मैले यही चित्र प्रयोग गरेँ। यो चित्रमा हेर्न सक्नुहुन्छ, उक्त सोलीको ठाडो उचाइ भनेको चाहिँ यो ठाडो उचाइ चाहिँ 3 गुणा छ अरे व्यासको, के को भन्दाखेरि व्यासको भनेको चाहिँ यहाँदेखि यहाँसम्मको लम्बाइ चाहिँ यो भन्दा यो जति छ यसको 3 गुणा चाहिँ यो ठाडो उचाइ छ भनेर भनेको। अब मान्नुहोस् तपाईँले तलको यदि एक्स, यो व्यास चाहिँ एक्स भयो भने चाहिँ ठाडो उचाइ कति हुनु पर्यो, 3x हुनु पर्यो, किनकि 3 गुणा छ। हो, यही कन्सेप्टले चाहिँ हामीले अब यो पुरा सतहको क्षेत्रफल चाहिँ पत्ता लगाउँछौँ। मैले फेरि पनि भन्दैछु, व्यास यदि एक्स भयो भने चाहिँ मानौ व्यास एक्स भए हाम्रो ठाडो उचाइ कति हुने भयो, 3x हुने भयो। यो चाहिँ यही मानेर चाहिँ हामीले गर्छौँ। अब दिएको कुराहरूलाई टिपौँ, त्यसपछि चाहिँ बल्ल हामी अगाडि बढौँला। अब मानौ मैले यही कुरालाई नै यता लेखेँ, मानौ व्यास एक्स भए हाम्रो के हुने भयो, ठाडो उचाइ 3x हुन्छ भनेर चाहिँ मान्यौँ हामीले। अब यदि मानिसकेपछि व्यासलाई हामीले d बराबर x लेख्न पाइयो र ठाडो उचाइ h बराबर चाहिँ के हुने भयो, 3x हुने भयो। र d भनेको चाहिँ यदि x हो भने चाहिँ हाम्रो r के हुने भयो, r बराबर चाहिँ x by 2 हुने भयो। यो चाहिँ हामीले याद गर्नु पर्यो। अब त्यसपछि हाम्रो अर्को छ, आयतन दिएको छ v बराबर 54 पाई cm cube भनेर, यो चाहिँ हाम्रो प्रश्नमा दिएको छ। अब प्रश्नमा दिएको कुराहरू चाहिँ टिपियो, यो प्रश्नमा भनेको कुराहरू यति नै छ। अब हामीले चाहिँ यो आयतनको प्रयोग गरेर चाहिँ के गर्छौँ, यो x को मान निकाल्छौँ। आयतन, सोलीको आयतन निकाल्ने सूत्र थाहा छ हामीलाई। सोलीको आयतन v बराबर 1/3 पाई r square h हुन्छ र हामीलाई r पनि थाहा छ, v पनि थाहा छ, h पनि थाहा छ। हामीले अब यो x को मान चाहिँ निकाल्नु पर्यो। त्यसैले v भनेको चाहिँ हाम्रो 54 पाई बराबर 1/3 पाई r भनेको चाहिँ हाम्रो कति छ, x by 2 को होल स्क्वायर छ। यो बिचमा केही छैन भनेको इन्टु हुन्छ, नझुकिनु होला। पाई आर स्क्वायर र h भनेको चाहिँ हाम्रो 3x छ। अब 54 पाई बराबर यहाँ के भयो भन्दाखेरि 1 इन्टु पाई पाई भयो, इन्टु माथि एक्स स्क्वायर अपन तलपट्टि 2 2 जा 4 भयो, अनि यो पाईको तलपट्टि 3 छ, यसलाई तलपट्टि 3 लेखिदिँदा हुन्छ, इन्टु यो यतापट्टिको 3x भयो। अब हेर्नुभयो भने चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ अहिले अझै एक स्टेप बढाऊँ, 54 पाई बराबर यो पाई एक्स र यो एक्स स्क्वायर र 3x गुणन गर्दाखेरि 3 पाई इन्टु 3x cube गरिदिनु, अपन तलपट्टि कति छ, 3 इन्टु 4 छ। अब यो तलको 3 र माथिको 3 काटिदिनुहोस्। यो पाई यतापट्टि छ, यो भागमा जाँदाखेरि यो पाई पनि कट्छ, भनेपछि यो पाई पनि काटिदिनुहोस्। यता बराबर अगाडि पछाडिको काट्न मिल्छ, यसलाई यहाँ तल लगेर काट्दा पनि हुन्छ र बराबरको अगाडि पछाडि यो माथि भएको हुनाले चाहिँ कटेको हो, यदि तल हुन्थ्यो भने चाहिँ कट्दैन थियो। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ अब हामीले क्रस मल्टिप्लाई गर्छौँ। यो गर्दाखेरि चाहिँ तल केही छैन भनेको 1 भयो, 54 र 4 गुणन गर्दाखेरि 54 दुना 108, 216 भयो, 216। यहाँ चाहिँ हाम्रो यो 54 मात्रै बचेको छ, यो 54 र 4 गुणन गर्दा 216 बराबर यहाँ हाम्रो एक्स क्युब मात्रै बचेको छ। अब एक्स क्युब यो चाहिँ कतिको क्युब हुन्छ भन्दाखेरि 6 को क्युब हुन्छ, त्यसैले 6 को क्युब बराबर एक्स को क्युब भयो, त्यसकारण एक्स बराबर हाम्रो 6 आयो। यो चाहिँ 6 के आयो भन्दाखेरि चाहिँ एक्स को मान आएको छ। अब यो एक्स को मानलाई हामीले लगेर एचमा र आरमा राख्छौँ।
अर्थात् एचमा र डीमा राख्छौँ भन्दा नि हुन्छ। डीमा राखिसकेपछि आर पनि आउँछ। अब त्यही कुरालाई एक्सको मानलाई एचमा राख्दाखेरि एच कति भयो, एच बराबर 3x छ, यो भनेको चाहिँ 3 इन्टु 6 गर्दाखेरि 18 के आयो, सिएम आयो। र अर्को भनेको चाहिँ डी छ, डी बराबर कति आयो, एक्स छ, सिधै एक्स डी बराबर एक्स बराबर 6 सेन्टिमिटर लेखिदिनु र आर भनेको चाहिँ डी बाई 2 छ, त्यसैले 6 बाई 2 सेन्टिमिटर गर्दाखेरि 3 सेन्टिमिटर भयो। यो तिनवटा आइसकेपछि अब चाहिँ हामीलाई धेरै कुरा सहज हुन्छ। अब हामी एच डी र आर को प्रयोग गरेर चाहिँ फेरि के निकाल्नु पर्ने हुन्छ भने हामीलाई यो छड्के उचाइ निकाल्नु पर्ने हुन्छ, यो एल निकाल्नु पर्ने हुन्छ। हाम्रो यो आयो, यो 18 आयो, यो आयो हाम्रो 6 आयो, 6 को 3 गुणा 18 भयो, त्यसैले यो ठिक छ। अब हेर्नुभयो भने चाहिँ के हुने भयो भन्दाखेरि यो 6 हुँदाखेरि चाहिँ यहाँ हामीले आर निकालिसकेछौँ। फेरि पनि भन्दैछु, यो पुराको 6 आएको छ भनेपछि यो आधाको कति हुने भयो, 3 हुने भयो। यो आर बराबर चाहिँ 3 भनेर चाहिँ बुझ्नु होला। अब हामीले के गर्छौँ भन्दाखेरि यो एल को मान चाहिँ निकाल्छौँ। एल को मानको लागि मैले यता लेखेँ, यो भनेको चाहिँ एल स्क्वायर बराबर के हुने भयो, H square plus R square हुने भयो। एल स्क्वायर बराबर हाम्रो एच भनेको चाहिँ कति छ, 18 छ, 18 को स्क्वायर प्लस are भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि आर दिएको छ 3, 3 को स्क्वायर बराबर चाहिँ हाम्रो 18 को स्क्वायर 324 हुने भयो, प्लस 3 को स्क्वायर 9 भयो। यो गर्दाखेरि 24 र 9 24 10 34 333 हुने भयो। र यो चाहिँ एल स्क्वायर बराबर आएछ, एल बराबर कति हुने भयो, यो रुटमा राख्दाखेरि 333 भनेको चाहिँ एल बराबर 18.24 सेन्टिमिटर चाहिँ यो एल आयो। अब एल आइसकेपछि हामीलाई एल पनि भयो, अनि त्यसपछि यो ठाडो उचाइ एच पनि भयो, त्यसपछि हाम्रो आर पनि भयो। भनेपछि अब हाम्रो सूत्र हुन्छ टोटल पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छ, टोटल सर्फेस एरिया ए बराबर pi R into R plus L हुन्छ। यति भइसकेपछि अब हाम्रो सबै मानहरू छ, पाईको मान 22/7 इन्टु are भनेको चाहिँ कति छ हाम्रो 3 छ, इन्टु are भनेको फेरि 3, सरी प्लस हो, 3 प्लस एल भनेको चाहिँ भर्खर आयो 18.24। यो मैले राउन्ड फिगर गरेर लेखेको छु, यसलाई राउन्ड फिगर नगरिकन लेख्दाखेरि चाहिँ लामो धेरै अङ्कहरू आउँछन्, त्यो ख्याल गर्नुहोला। अनि यो सबै गर्दाखेरि चाहिँ 22 इन्टु 3 इन्टु 18 3 21.24 अपन 7 र यो भाग गर्दाखेरि चाहिँ 200.26 सिएम स्क्वायर चाहिँ यसको टोटल सर्फेस एरिया चाहिँ आउँछ। यो भयो हाम्रो पुरा सतहको क्षेत्रफल भनेर। र यसमा चाहिँ म एकचोटि फेरि सम्झाउँछु, हाम्रो आउने कुरा सबै आइसकेको छ। आन्सर चाहिँ हाम्रो 200.26 आएको छ। एउटा ठोस चोलीको ठाडो उचाइ त्यसको व्यासको 3 गुणा छ भनेर, ठाडो उचाइ व्यासको 3 गुणा छ भनेको थियो, त्यसैले हामीले ठाडो उचाइ एचलाई 3 गुणा र व्यासलाई एक्स मानेर ठाडो उचाइलाई 3x मान्यौँ। त्यसपछि भोल्युम दिएको थियो 54 पाई सिएम क्युब, भोल्युमको सूत्र प्रयोग गरेर चाहिँ हामीले एक्सको मान निकाल्यौँ। यो चाहिँ राम्रोसँग हेर्नु होला। अनि एक्सको मान आइसकेपछि हाम्रो एचको मान पनि आयो, डीको मान पनि आयो, आरको मान पनि आयो। त्यसपछि हामीले त्यसको यो एच र आरको मद्दतले चाहिँ हामीले एलको मान निकाल्यौँ, H square equals to P square plus B स्क्वायरको कन्सेप्टबाट, र एल बराबर 18.24 सेन्टिमिटर आयो। र अब हामीलाई निकाल्न भनेको पुरा सतहको क्षेत्रफल हो। पुरा सतहको क्षेत्रफललाई टोटल सर्फेस एरियाले जनाइन्छ, बराबर pi R into R plus L भयो। यो गर्दाखेरि चाहिँ मान राख्यौँ हामीले, यो मान राखेर चाहिँ गुणान गरेर भाग गर्दाखेरि चाहिँ 200.26 सिएम स्क्वायर आयो। यसमा नझुक्किनु होला, यो चाहिँ पोइन्टले गर्दाखेरि चाहिँ आन्सर फरक आउन सक्छ, तर यो एक दुई पोइन्टले तलमाथि आउँदाखेरि चाहिँ आन्सर बिग्रिँदैन भनेर चाहिँ कुरो बुझ्नुपर्छ। र यो राउन्ड फिगर गरेर गरेको छु मैले, किताबमा आन्सर चाहिँ फरक हुनसक्छ र यो चाहिँ तपाईँहरूले प्रोसेसलाई चाहिँ फलो गर्नु होला। आन्सर चाहिँ तलमाथि भएर केही पनि बिग्रिँदैन।